यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्रीमा म हेरिक्क हुन्न, अवसर आए छाड्दिन। माओवादी अध्यक्ष प्रचण्ड। एमाले र काङ्ग्रेस सुदूरपश्चिम केन्द्रित। प्रचण्ड गोर्खामा महिला मण्डित नेतृत्वको खोजी। ओलीले लोकतन्त्र मास्ने र संविधान च्यात्ने प्रयास गरेपछि गठबन्धन बनेको दावी। डडेलधुरा पुगेर देउवाले भने अझै गठबन्धनको आवश्यकता छ, बिना सङ्कोच भोट हाल्नुहोस्। विकास एजेन्डा छाडेर एकले अर्काको सत्ता सराप शीर्ष नेता। समृद्ध नेपाल नबनेसम्म गठबन्धन रहिरहने काङ्ग्रेसको भनाई। चुच्चे नक्सा समितिको ठाउँबाट एमाले अध्यक्ष ओलीको चुनावी अभियान सुरु। चुनाव अभियानका क्रममा एमाले अध्यक्ष ओली हिजो नै पुगे धनगढी, आज दार्चुला जाँदै ओलीले 40 जिल्लामा सम्बोधन गर्दै यसपटक जनतालाई निराश बनाउने छैनौँ, गगन कुमार थापाको भनाई। विप्लव नेकपाका केन्द्रीय सदस्य ओली प्रहरीको नियन्त्रणमा। भन्सार र आन्तरिक राजस्वका महानिर्देशक परिवर्तन हुँदै मतदाता शिक्षामा आयोग आक्रामक, ओडा ओडामा स्वयंसेविका परिचालन। नेपाल निर्वाचन नेत्रविक्रम चन्द विप्लव समूह सहित केही दलले चुनाव बहिष्कारको घोषणा गरेपछि सुरक्षा रणनीतिमा फेरबदल हुन सक्ने। ठूला दलहरूको घोषणापत्रमा विदेश नीति प्राथमिकतामा छिमेक सम्बन्ध, भुटानी शरणार्थीको मुद्दामा भने मौन। सरकारी गाडीमा निजी नम्बर प्लेट राखेर मधेसमा चुनाव प्रचार। निर्वाचन आयोगले लेख्यो प्रदेश सरकारलाई पत्र। एमाले आज दार्चुलाबाट चुनावी अभियान सुरु गरेपछि कहाँ गएर मेट्दैछ यसबारे सम्पूर्ण जानकारी। मतदाता शिक्षा दिँदै निर्वाचन कार्यालय र दलहरू र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे यस्तो घोषणा। गोर्खाबाट नजिते अब चुनाव नलड्ने, गोर्खाबाट जितेर प्रधानमन्त्री बन्ने दाउमा प्रचण्ड। माथिल्लो कर्णाली जीएमआरलाई लगानी जुटाउने म्याद नथप्न सर्वोच्चको आदेश। इमरान खानको र्यालीबाट तर्सिएका सेना, कसले चलायो गोली? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित केही वाम दलले चुनाव बहिष्कार गर्ने घोषणा गरेपछि ती समूहका नेता कार्यकर्तामाथि निगरानी बढाइएको सुरक्षा निकायका अधिकारीहरूले बताएका छन्। त्यसक्रममा कतिपय स्थानमा निर्वाचन बिथुल्ने सामग्री सहित केही व्यक्तिलाई नियन्त्रणमा समेत लिएको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले पनि कतिपय समूहले निर्वाचन बहिष्कार गर्ने कार्यक्रम सार्वजनिक गर्न थालेपछि निर्वाचन सुरक्षा रणनीति र योजना पुनरावलोकन गर्ने बताइसकेको हो। त्यसका लागि आवश्यक छलफल र सम्बन्धित निकायहरूसँग समन्वय भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। आम निर्वाचनको विरोध गर्नेमा अधिकांश माओवादीबाट छुट्टिएर गएका साना खाले वाम समूहहरू रहेका छन्। तिनीहरूमध्ये धेरैले अहिलेको संसदीय व्यवस्थाप्रति नै असहमति व्यक्त गर्दै निर्वाचन भङ्ग गर्ने घोषणा गरेका हुन्। विप्लव समूह पनि भनेर चिनिने नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित तीनवटा त्यस्ता साना वाम दलले बुधबार वक्तव्य जारी गर्दै निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका थिए। उक्त समूहमा चन्द नेतृत्वको दलबाहेक ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी तथा आहुति महासचिव रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी रहेका छन्। त्यसबाहेक मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सहित चन्द समूहबाटै फुटेर बनेको धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत लगायतका समूहले पनि निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। यस्ता राजनीतिक समूहले निर्वाचन बिथुल्ने खालका गतिविधि गर्ने सम्भावना बढेपछि त्यसलाई मध्यनजर गरेर सुरक्षा रणनीति परिवर्तन गरिने निर्वाचन आयोगको भनाइ छ। बुधबारको पत्रकार सम्मेलनमा पनि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उक्त कुरामा जोड दिएका छन्। सञ्चारकर्मीको प्रश्नमा उनले भने, यो वर्ष हामीलाई त्यस्तो चुनाव बहिष्कार होला जस्तो लागेको थिएन। निर्वाचनका सन्दर्भमा आम सहमतिकै वातावरण बन्ला भन्ने लागेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले आज दार्चुलाबाट चुनावी अभियान सुरु गर्दैछ। आफ्नो नेतृत्वमा सरकार बनेको बेला नेपालको छुटेको भूभाग समेटिएर नक्सा जारी भएको विषयलाई चुनावी एजेन्डा बनाएको एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्न लागेको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाको सदरमुकाम खलङ्गामा आयोजित जनसभालाई सम्बोधन गरेर राष्ट्रव्यापी चुनावी यात्राको आरम्भ गर्ने एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। उनका अनुसार ओलीले आजै बैतडी र कञ्चनपुरमा आयोजित सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। चुनावी अभियानका क्रममा ओली 40वटा जिल्लामा पुग्ने गरी कार्यक्रम तय भएको रिजालले बताएका छन् भने चुनावी अभियानका लागि एमाले अध्यक्ष केपी शर्मा ओली गैराती कैलालीको सदरमुकाम धनगढी पुगिसकेका हुन्। 40 जिल्लाका लागि चुनावी सभालाई सम्बोधन गरेर ओली आउँदो 27 गते काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। काठमाडौँ फर्किएपछि उनी आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुन गृह जिल्ला झापा जाने तयारी भएको पनि एमाले जनाएको छ। निर्वाचन आयोगले हिजोदेखि आउँदो मङ्सिर 1 गतेसम्म चुनावी प्रचार प्रसार गर्न पाउने जनाएसँगै दलहरू देश दौडा सुरु भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लिपुलेक लिम्पियाधुरा लडेर फिर्ता ल्याउन नसकिने बताएका छन्। गिरी जिल्ला डडेलधुरा सदरमुकाम बस पार्कमा हिजो बिहिबार सत्ता गठबन्धनले आयोजना गरेको विरोध चुनावी सभा आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लिपुलेक लिम्पियाधुरा सीमा समस्याको समाधान वार्ता मार्फत गरिने बताएका हुन्। देउवाले छिमेकी देश भारत र चीनसँगको सम्बन्ध कसिलो बनाउने पनि रणनीति अपनाएका छन्। राजनीतिक नाफा घाटाका लागि सीमा जस्तो संवेदनशील विषयलाई अनावश्यक रूपमा मुद्दा बनाउन नहुने उनको भनाइ छ। उनले वैदेशिक सम्बन्धमा सुधार गर्दै नेपालको लोकतन्त्रलाई अझै सुदृढ गर्ने दावी गरेका छन्। उनले भने, लिपुलेक खोसेर फिर्ता ल्याउन सकिँदैन, हामी भारतसँग लडेर ल्याउन सकिँदैनौँ। उनले भने, सीमा समस्या दुई देशबीच हुने मित्रवत व्यवहारले मात्र समाधान हुने विषय हो। देउवाले एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई 2 बजे उठाएर संसद भङ्ग गरेको आरोप समेत लगाएका छन्। ओलीजीले राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गर्नुभयो। उनले भने, त्यसपछि मात्रै म प्रधानमन्त्री बनेको हो। यसपटक मेरो प्रधानमन्त्री बन्ने मन त थिएन, तर ओलीजीको गलत कदमका कारण म प्रधानमन्त्री बन्नु परेको हो। देउवाले पाँच दलीय सत्तारूढ गठबन्धन 10-15 वर्षसम्म हुनुपर्ने आफ्नो मान्यता रहेको पनि औलाएका छन्। देशको समृद्ध र आर्थिक विकासका लागि राजनीतिक स्थायित्व आवश्यक भएकाले पनि गठबन्धनको राजनीतिले निरन्तरता पाउनुपर्ने उनको दावी छ। उनले थपे, देशको स्वाभिमान बचाउन र संविधानको रक्षा गर्न माधव नेपाल र प्रचण्डले म कहाँ आएर तपाईँले प्रधानमन्त्री भइदिनु पर्यो भन्नुभयो। पार्टीको विचार फरक फरक भए पनि राजनीतिक मुद्दामा लोकतान्त्रिक गठबन्धन एक भएर अगाडि बढेको हो। दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अबको 5 वर्ष नै गठबन्धनको सरकारलाई निरन्तरता दिने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनावी घर दैलो अभियानको शुभारम्भ गर्दै महामन्त्री थापाले अबको 5 वर्ष कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीको सरकार निरन्तर रहने बताएका छन्। उनले स्थानीय तहमा पनि संयन्त्र बनाएर गठबन्धन गर्ने दावी गरेका छन्। थापाले संविधानको रक्षा र शान्ति स्थानमा गठबन्धन गर्नु परेको बताएका हुन्। उनले 9 बुँदे प्रतिबद्धता सहित घर दैलो कार्यक्रम सुरु गरेका छन्। घर दैलो सुरु गर्नु अघि थापा काठमाडौँको चाबेल स्थित गणेश मन्दिरमा पूजा आजका लागि पुगेका थिए। थापा काठमाडौँ क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका राजन भट्टराई हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले अध्यक्ष ओली माथि खनिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा अग्रगामी शक्तिलाई विजय गराउन एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिएका छन्। राजधानीमा बिहिबार आयोजित सत्ता गठबन्धन गोर्खा का उम्मेद्वारको परिचयात्मक तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आगामी निर्वाचनलाई सामान्य निर्वाचनका रूपमा मात्र नलिन नेता कार्यकर्तालाई आग्रह गरेका हुन्। उनले मङ्सिर 4 को निर्वाचनमा प्रतिगमनले जित्ने कि अग्रगमनले जित्ने, सुशासनले जित्ने कि अराजकले जित्ने भन्ने रहेको बताएका छन्। यो सामान्य निर्वाचन मात्र नभएको भन्दै प्रचण्डले अन्य निर्वाचनभन्दा भिन्न भएकाले निर्वाचनमा अग्रगमनलाई जिताउन पूरा तागतका साथ एकताबद्ध भएर लाग्न आग्रह गरेका छन्। आर्थिक समृद्ध मार्फत जनताको मन नजितेसम्म राजनीतिक परिवर्तन दिगो हुन नसक्ने जिकिर गर्दै उनले अब विकास र समृद्धको नयाँ यात्रा गोर्खाबाट सुरु हुने दावी गरेका छन्। नेपालमा राजनीतिक स्थिरता र विकासको नयाँ युगतिर अब ढुक्कसँग जान सकिने वातावरण बनाउन गठबन्धनका उम्मेद्वारलाई विजय गराउनु पर्ने भन्दै यसो भए मात्रै अहिलेको राजनीतिक प्रक्रियाको सफलताबाट आर्थिक विकास अगाडि बढ्ने उनको भनाइ छ। गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहेका अध्यक्ष प्रचण्डले जनताको दैनिक जीवनमा आर्थिक समृद्धको यात्रा सुरु भएको अनुभूति दिलाउन नसके र आर्थिक क्रान्तिको खाका कोर्न नसके यो परिवर्तन दिगो रूपमा जान नसक्ने प्रचण्डको भनाइ छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाबाबुरुङ भट्टराईले जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाका लागि परिवर्तनकारी शक्ति एक ठाउँमा उभिएको बताएका हुन्। साथै आज शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज शुक्रबार गोर्खामा हुने चुनावी कार्यक्रमलाई सम्बोधन गर्न जान लागेका छन्। आज बिहान 7 बजे काठमाडौँबाट आफ्नो चुनावी क्षेत्रका कार्यक्रमलाई सम्बोधन गर्न उनी गोर्खा पुगिसकेका छन्। प्रचण्डले शुक्रबार गोर्खाको याङकोट 10 किलो छेपेटार आहाले र ठुलो आँगनमा हुने चुनावी सभालाई सम्बोधन गर्ने उनको सचिवालयले जनाएको छ। शुक्रबार हुने चुनावी सभालाई सम्बोधन गर्न कार्यतालिका बनाइएको छ। कार्यतालिका बमोजिम अध्यक्षले सम्बोधन गर्नेछन्, प्रचण्डको सचिवालयका एक सदस्यले भने। शुक्रबार चार ठाउँमा हुने चुनावी सभालाई प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ र त्यसैगरी काठमाडौँ पनि आज फर्किनेछन्। अरू भेटघाट घर दैलो समेत गर्ने बताइएको छ। आफ्नो क्षेत्रबाट फर्किएपछि प्रचण्डले पार्टीका अन्य नेताको चुनावी क्षेत्रमा पुगेर सम्बोधन गर्ने योजना बनाएका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबारदेखि चुनावी अभियान सुरु गर्ने भएको छ। चुनावी अभियान गोर्खाको पालुङटारबाट सुरु गरिने राप्रपाले जनाएको हो। सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उम्मेद्वार भएको क्षेत्र गोर्खा 2बाट राप्रपाले चुनावी अभियान गर्न लागेको छ। गोर्खा 2मा राप्रपाबाट सुशील पन्त प्रतिनिधि सभातर्फ उम्मेद्वार छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भोलि शनिबार पालुङटारमा हुने चुनावी सभालाई सम्बोधन गर्न जाने कार्यक्रम तय भएको छ। शनिबार नै राजेन्द्र लिङ्गदेन नवलपुर र नवलपरासी पुगेर त्यहाँ चारवटा सभालाई सम्बोधन गर्ने भएका छन्। अध्यक्ष लिङ्गदेन देशका विभिन्न क्षेत्रमा पुगेर चुनावी सभाहरूलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका हुन्। राप्रपाले कार्तिक 25 गते काठमाडौँमा आमसभा गर्ने पनि बताइएको छ। सोही दिन कास्की र स्याङ्जामा पनि आमसभा हुनेछ। कास्की र स्याङ्जामा आमसभा सकेर काठमाडौँ हुने सभालाई सम्बोधन गर्न लिङ्गदेन पुग्नेछन्। काठमाडौँ उपत्यकाभित्रका राप्रपाका उम्मेद्वारहरूलाई सहभागी गराएर आमसभा गरिने श्रेष्ठले बताएका छन्। लिङ्गदेन सिन्धुपाल्चोक, मकवानपुर, सिरा लगायत जिल्लामा हुने सभामा पनि पुग्नेछन् भने लिङ्गदेन झापा 3बाट नेकपा एमालेको समर्थनमा प्रतिनिधि सभातर्फ राप्रपाबाट उम्मेद्वार छन्। 2074को चुनाव पनि लिङ्गदेनले यही क्षेत्रबाट जितेका थिए।